आदिवासी समुदायका विभिन्न समस्या समाधानको माग अघि राखेर आदिवासी जनमुक्ति मोर्चा फूटहिल्स कमिटिको पनि गठन भयो, जसमा प्रतिनिधिहरूले आज गोजामुमो अध्यक्ष विनय तामाङसित भेट गरे। तामाङसित भेट गरेपछि खुसी हुँदै कमिटिका अध्यक्ष परेश तिर्कीले यहाँ पत्रकारहरूसित कुराकानी गर्दै यसबारे जानकारी गराए।
यो हामी 8वटाको एउटा मेमोरेन्डम बनाएको थियौँ, तयार गरेको रहेछौँ। यो चाहिँ एकदम हामीले मौलिक अधिकार नै हो। यो माग अनुसार नै म तपाईँहरू समक्ष यो पढेर बताउँछु। आदिवासी बहुल क्षेत्र में पार्टी को चलाने के लिए पूर्ण रूप से सहयोग दिया जाए, किसी प्रकार का कोई बाधा अन्य समुदाय हमें ना पहुंचाए। जीटीए बोर्ड ऑफ एडमिनिस्ट्रेशन में जितने भी सरकारी एवं गैर सरकारी विभागों में भाषा और आदिवासी बहुल क्षेत्रों को मद्देनजर रखते हुए पूर्ण रूप से आरक्षण दिया जाए, जैसे पंचायत विभाग, वन विभाग, शिक्षा विभाग, स्वास्थ्य विभाग, शिशु विभाग र थुप्रै छ अझै सबै विभागमा। आदिवासी जनमुक्ति मोर्चा फूटहिल्स कमिटी को गोर्खा जनमुक्ति मोर्चा के केंद्र कमिटी में 3 या 4 आदिवासी प्रतिनिधियों को स्थान दिया जाए। जीटीए बीओ एवं बोर्ड जीटीए बीओए में आदिवासी को भी कम से कम एक सदस्यता दिया जाए, जो एससी एसटी विभाग का मौलिक अधिकारों को आदिवासियों को दिला सके। आदिवासियों का भाषा एवं संस्कृति की संरक्षण करने के लिए पूर्ण रूप से सहयोग किया जाए। आदिवासी बहुल क्षेत्र में भाषा के आधार पर हिंदी पाठशाला का निर्माण किया जाए। आदिवासी युवा और युवतियों को प्रोत्साहन करने के लिए खेलकूद प्रोत्साहन करने के लिए खेलकूद में भी बढ़ावा दिया जाए।
प्रोत्साहन करने के लिए।
अन्त आदिवासी बहुल क्षेत्र में किसी प्रकार का कोई विकास मूल्य कार्य आता है तो उसे आदिवासी योग्य व्यक्ति को ही सौंपा जाए, अन्य कोई इसमें दखल अंदाज ना करे। आशा और भरोसा रखते हुए कि आपके ऊपर सकारात्मक हाम्रो यही 8वटा पोइन्ट लिएर आएको थियौँ। आशा छ हामीलाई जिटिए बिओको चेयरम्यान यो सब पोइन्टमा सकारात्मक रूपले दिएर हामीलाई जति पनि हामी एउटा मकसद छ जुन चाहिँ हाम्रो आदिवासीलाई उत्थान गर्ने कसरी लिएर जाउँ भनेर यो पोइन्ट चाहिँ हाम्रो एकदम मौलिक अधिकार पोइन्ट नै हो। यसकै सहारा नै हामी सबैको हक र अधिकार दिलाउन सक्छौँ जस्तो लागेको छ हामीलाई। और आशा छ हामीलाई यो जति पनि पोइन्ट भने हामी त्यसमा हामीले एक दुईवटा दिनुहुन्छ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू एवं अनित थापाज्यू, उहाँ दुईजनाको सोच र विचार एकदम सकारात्मक विचारलाई हामी हमेसा साथ दिएको हुन्छौँ और सहयोग पनि हमेसा पुगाएको हुन्छौँ। आशा गर्छौँ हामीलाई पनि सकारात्मक रूपले नै ध्यान दियोस्।
हाम्रो चाहिँ 17वटा बगान र 17वटा बगान र 3वटा बस्ती पर्छ त्यसमा। तपाईँको जस्तो यहाँ नेपाल बोर्डर छेउमा चाहिँ लोहागढ, पानीघटा, बेलगाछी, निरपनिया, जबडा, मरियमबाडी, लङभ्यू, सिमलबाडी, मालीभित्र थुप्रै छ, मतलब 17वटा।
17वटा टी गार्डन र तिनवटा चाहिँ बस्ती एरिया पऱ्यो है।
हजुर। हजुर, त्यसमा चाहिँ
के अरे यसमा टोटल के अरे जिटिए एरियामा नि आदिवासीको टोटल पपुलेसन कति छ?
अलमोस्ट मतलब एक्ज्याक्टली त मैले त्यो approx चाहिँ
Approximately
75,
150 lakhs।
1.5 lakhs,
170, 175 त्यस्तो छ।
175, 1.75 lakhs है।
हजुर, ल्याक्स। हजुर।
यो जुन चाहिँ अब तपाईँहरूको जुन चाहिँ डिमान्डहरू छ, यो डिमान्डहरू कस्तो के अरे आज विनय तामाङसँग तपाईँहरूको भेट भयो होइन, कस्तो लाग्यो तपाईँहरूको उसँग उहाँसँग भेट भएपछि चाहिँ?
हजुर, होइन, उहाँसँग भेटेर चाहिँ हामीलाई एकदम सकारात्मक नै फिल भयो हामीलाई। जहाँ सक्दो अब हाम्रो चाहिँ यो मागहरू चाँडै अब उसले मध्यनजर राख्दै हुए छिटो नै पुरा गरिदिन्छु भनेर चाहिँ उसले आश्वासन पनि हामीलाई दिएको पाएको छौँ हामीले।
विशेष गरेर हामी चाहिँ त्यो तराईमा फूटहिल्स कमिटी चाहिँ किन बनाउनु जरुरी पर्यो भन्दाखेरि हामी तराई क्षेत्रको आदिवासीहरू आज यत्रो दिनसम्म एकदमै शोषित वञ्चित छौँ। हाम्रो जुन घरहरू छ, घरहरूको अवस्था पनि एकदमै उयो छ, आर्थिक रूपमा पनि एकदमै तराई क्षेत्रमा आएर हेर्नु भने हामी एकदमै विपन्नै छौँ है। अनि यो जुन अहिले नयाँ जिटिएमा हाम्रा चेयरम्यान विनय तामाङज्यू हुनुहुन्छ अनि अनित थापाज्यू, उहाँहरूको जुन एउटा राजनीतिक गराइ सोच छ, यसबाट चाहिँ हामी एकदमै प्रभावित भएर अनि हाम्रो जनताहरूलाई हामीले त्यो बुझाउने कार्य गरिरहेको छौँ। अनि उहाँहरूले जुन प्रकारले सहयोग गरिरहनु भएको छ होइन, त्यही हिसाबले नै हामीले यो कमिटी गठन गरेर हामी आज यो 8वटा जुन मागहरू राख्यौँ है, अनि त्यसको पनि आज चेयरम्यान साहबले एकदमै सकारात्मक पहल दिनुभयो। अनि जिटिएले गर्नु सक्ने जुन यहाँनिर हाम्रो जुन माग छ त्यसलाई जिटिएद्वारा तुरन्त गरिदिने अनि एक दुईवटा जुन पश्चिम बङ्गाल सरकार माझ राख्नुपर्ने कुराहरू पनि उहाँले 30 तारिक मुख्यमन्त्री आउनु हुँदाखेरि उहाँले त्यो राखेर एकदमै हामीलाई एकदमै राम्रो आश्वासन दिनुभयो र यसबाट हामी एकदमै सन्तुष्ट छौँ उहाँसँग। तपाईँहरूलाई यो देखाउँदै यो हामीले यो आदिवासी जनमुक्ति मोर्चा फूटहिल्स कमिटी बनाएको छौँ र हाम्रो यो जुन मूल पार्टी छ गोर्खा जनमुक्ति मोर्चा, यो हेरेर चाहिँ यहाँनिर जुन खुकुरीको नक्सा थियो अनि यसमा चाहिँ हामीले आदिवासीको एउटा सांस्कृतिक चिन्ह भनौँ है, धनुकाँड, यो हाम्रो बिओ भाइस चेयरम्यान अनित थापाज्यूको एउटा सहमति लिएर नै यहाँनिर हामीले धनुकाँडको चिन्ह हालेको छौँ र यसमा अलिकति हाम्रो झन्डामा अलिकति हामीले परिवर्तन गरेको छौँ। हाम्रो मूल पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा नै हो।
चाहिँ अघि पनि बात भएको थियो उहाँसँग, उहाँले राम्रो रिस्पोन्स दिनुभयो। उहाँले भन्नुभयो कि नेपाली र आदिवासी दाजुभाइमा हामीले कुनै प्रकारको पनि मतलब भिन्नता अहिलेसम्म मतभेद कहिले पनि सोचेको छैनौँ। सबै हामी एउटै जात भाइ हो, अनुहार सबैको एउटै छ, सबैको खुन एउटै छ र त्यसरी मिलेर काम गर्नुपर्छ भनेर उहाँले पनि भन्नुभयो। उहाँको यो पोजिटिभ थिङ्किङ चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो र उहाँको यही पोजिटिभ थिङ्किङलाई लिएर हामी चल्छौँ र उहाँलाई साथ दिन्छौँ भनेर हामी पनि साँचेको छौँ।